www.majjakotv.com रमाइलो छ।
के कार्तिकमा होला त पूजा शर्मा र स्वस्तिमाको भिडन्त? आँचलको झिङ्गे दाउ कसलाई? साहोसँगको भिडन्तमा खरो उत्रेलान् त मारुनी र कबड्डी कबड्डी कबड्डी? प्रेमीसँगको प्राइभेट फोटो आएपछि साम्राज्ञीलाई गालीको वर्षा। कसरी मिल्यो त कबड्डी कबड्डी कबड्डीको गीत चोरीको केस? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। मजाको टिभीको मजाको अपडेट आउनुहोस् सुरु गरौँ। यसपालिको तिहारमा नायिका पूजा शर्माको काले पोइ हेर्न पाइने भएको छ, किनभने पूजाले अभिनय गरेको सिनेमा पोइ पर्यो काले तिहारमा रिलिज हुनेछ। नामैको कारणले पनि निकै चर्चामा रहेको यो सिनेमा हेर्न दर्शक भने कतिको उत्सुक छन् त, त्यो भने सिनेमा रिलिज भएपछि नै थाहा हुनेछ। यो सिनेमाले कार्तिकको 8 गतेलाई रिलिज डेट तोकेको छ, तर सोही डेटमा अर्को आशातीत सिनेमा पनि रिलिज हुने बुझिएको छ। यदि त्यसो भयो भने हलमा कसले बाजी मार्ला त, त्यो उत्सुकताको विषय हुनेछ। सो डेटमा सामाजिक सञ्जालका भाइरल राष्ट्रिय दाजुभाउजू अर्थात् भनौँ निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्काले अभिनय गरेको सिनेमा घामट सेरे पनि आउने प्रबल सम्भावना छ। हँसाउँछ सेरेले हँसाउँछ, अब हँसाउँछ कि रुवाउँछ त्यो भने सिनेमा आएपछि नै थाहा लाग्नेछ। चलचित्र घामट सेरेको बारेमा कुराकानी गर्दा यो सिनेमामा निश्चल र स्वस्तिमालाई एक्सन कट हेमराज बीसीले गरेका हुन्। सिनेमा निर्माण टोलीले आधिकारिक रिलिज डेट त यही नै भनेर बताएको छैन, तर प्रबल सम्भावना भने कार्तिक 8 गतेकै बुझिएको छ। यदि कार्तिक 8 गते यी दुई सिनेमा रिलिज भयो भने अहिलेका समयका दुई चर्चित अभिनेत्रीहरू भनौँ पूजा शर्मा र स्वस्तिमा खड्काको कडा प्रतिस्पर्धा हुने देखिन्छ हलमा। भर्खरै मात्र पनि राष्ट्रिय चलचित्र पुरस्कार र सार्क फिल्म फेस्टिभलमा अवार्ड उचालेसँगै स्वस्तिमाको चर्चा निकै नै बढेको छ बजारमा। भने यता पूजा शर्माको त के कुराकानी गरौँ र उनको पारिश्रमिकका कुराकानीहरू र ब्याक टु ब्याक फिल्मको व्यस्तताले गर्दा पनि उनको क्रेज निकै नै बढेको मान्न सकिन्छ। चलचित्र पोइ पर्यो कालेमा 20 लाख पारिश्रमिक लिएपछि यति बेला पूजालाई नयाँ सिनेमामा पनि 20 लाखै अफर आउन थालेको बुझिएको छ। चलचित्र पोइ पर्यो कालेमा पूजालाई आकाश श्रेष्ठ र सौगात मल्लले साथ दिएका छन्। पूजाको काले पोइको रूपमा यो सिनेमामा सौगात मल्ललाई देखिनेछ। चलचित्रलाई शिशिर राणाले निर्देशन गरेका हुन् भने सिनेमालाई दीपक मनाङ्गेले निर्माण गरेका हुन्। चलचित्र पोइ पर्यो कालेले कमेडी वेमा सामाजिक कथावस्तुलाई प्रस्तुत गर्नेछ। हाम्रो तर्फबाट भने यी दुवै सिनेमा पोइ पर्यो काले र घामट सेरेलाई सफलताको मजाको शुभकामना। नायिका आँचल शर्माले दाल भात तरकारी चलचित्रमा काम गरेपछि नयाँ चलचित्रमा काम गर्ने पक्का भएको थिएन। उनले काम गर्ने भनिएको चलचित्र डामाडोल पनि अब नबन्ने नै देखिन्छ। त्यसैले आँचलको हात खाली नै थियो, भलै उनले म्युजिक भिडियोमा भने काम गरिरहेका नै थिइन्। तर अब भने आँचलले नयाँ चलचित्रमा काम गर्ने भएका छन्। सिनेमाको नाम पनि निकै मजाको नै छ, झिङ्गे दाउ। अब यो चलचित्र झिङ्गे दाउमा आँचलले कसलाई झिङ्गे दाउ लगाउने हुन् त त्यो भने पछि नै थाहा होला। र यो चलचित्र झिङ्गे दाउको बारेमा कुराकानी गर्ने हो भने यो सिनेमामा केकी अधिकारी र बुलबुलबाट चर्चामा आएका अभिनेता मुकुन्द भूषालले काम गर्ने यसअघि नै पक्का भइसकेको थियो। महिला पात्र मुख्य भूमिकामा रहने यो सिनेमा झिङ्गे दाउका लागि हिजो मात्रै नायिका आँचल शर्मालाई फाइनल गरिएको हो। यो सिनेमामा केकी र आँचल नै फिल्मको लिडिङ रोलमा हुनेछन्। अभिनयमा निकै नै पारङ्गत केकीसँग स्क्रिन सेयर गर्न लागेकी आँचलले यसपालि आफूलाई अझ सशक्त ढङ्गमा प्रस्तुत गर्न लागेको बुझिएको छ। आँचलले चलचित्रमा आफूले निकै मजाले अभिनय देखाउन पाउने आशा समेत व्यक्त गरेकी छिन्। उनी भन्छन्, म अहिले नै चलचित्रको बारेमा धेरै कुरा बोल्न त सक्दिनँ, तर यो चलचित्रले महिलाले घर र समाजलाई कसरी बिगार्न सक्छन्, कसरी बनाउन सक्छन् भन्ने कुरा देखाउन खोजिएको छ।
आँचलले गर्न लागेको भूमिका निकै शक्तिशाली भएको कारणले गर्दा नै काम गर्न लागेको सुनाएकी छन्। यो सिनेमालाई ज्ञानेन्द्र देउजाले निर्देशन गर्न लागेका हुन्। चलचित्र झिङ्गदाउमा केकी, मुकुन र आँचल बीचको त्रिकोणीय सम्बन्ध कस्तो देखिएला, त्यसका लागि भने सिनेमा बनेर हलमा नआइन्जेलसम्म कुर्नु नै पर्ने हुन्छ। अब त्यतिन्जेलसम्म चाहिँ के गर्ने त उसो भए भन्नुहुन्छ भने हामी भन्छौँ मजाको टिभीको मजा मजाको भिडियोहरू हेर्दै बस्ने, मन परेको भिडियो लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने। त्यसो गरे कसो होला? पक्कै पनि रमाइलो होला। नेपाली चलचित्र बजारमा हिन्दी र अङ्ग्रेजी सिनेमाको प्रभाव कस्तो छ भन्ने विषयमा त हामीले खासै भनिरहनु पर्दैन होला दर्शकवृन्द। बिग ब्यानरका आशातीत बलिउडका र हलिउडका सिनेमाहरूको रिलिजका बेलामा नेपाली निर्माताहरू आफ्नो सिनेमा रिलिज गर्न डराउँछन्। भर्सक ती सिनेमाहरूसँग आफ्नो सिनेमा जुदाउन नै चाहँदैनन्। तर नेपाली सिनेमा भने चारवटा पाँचवटा नै किन नलागोस्, सो डेटमा नेपाली निर्माताहरू पछि हट्दैनन्। म के कम भिडाउने हो भनेर अघि बढ्छन्। यति बेला बलिउडको सिनेमा साहोका कारणले पनि नेपाली सिने बजारमा निकै नै हलचल पैदा भइरहेको छ। चलचित्र साहोका कारणले गर्दा नेपाली सिनेमा हजार जुनीसम्म कहिले यो डेटमा त कहिले त्यो डेटमा भइरहेको छ। प्रभास, श्रद्धा कपूर, नील नितिन मुकेश अभिनीत साउथको सिनेमा साहोले गर्दा आर्यन सिग्देल, स्वस्तिमा खड्का अभिनीत हजार जुनीसम्म पनि कहिले यता कहिले उता सर्यो, कहिले यता सर्यो, सरेको सरे भइरहेको छ। अन्तत बलिउडको साहो भदौको 13मा नै आउने पक्का भएको छ र यता सो डेटमा नेपाली सिनेमा मारुनी र कबड्डी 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 रिलिज हुने पक्का भइसकेको छ। यसरी हेर्दा सो डेटमा तीनवटा चलचित्रको भिडन्त दरै होला जस्तो देखिएको छ। साम्राज्ञी र पुष्प अभिनीत मारुनी महिला केन्द्रित सिनेमा हो, जसको चर्चा निकै नै राम्रो देखिएको छ भने यता कबड्डी कबड्डी कबड्डीको त नामै काफी छ। कबड्डीको ब्रान्ड नै सेलेबल छ। यसले गर्दा पनि यी दुई सिनेमाको भने ब्याक हुने सम्भावना निकै नै कम देखिन्छ। अब साहो पनि सोही डेटमा रिलिज हुँदा कुन चलचित्रले कति पर्दा पाउलान् भन्ने जिज्ञासा सबैमा छ। अब हेरौँ यो रोचक भिडन्तमा को खरो साबित हुने हुन् त। तर हाम्रो सपोर्ट भने सदा सर्वदा नेपाली चलचित्रलाई नै हुनेछ। हाम्रा चलचित्रहरूलाई मजाको शुभकामना। प्रसङ्ग अब टक अफ the town अर्थात् भनौँ साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा जोडौँ। हजुर, साम्राज्ञीलाई नचिन्ने त सायदै हुनुहुन्छ होला। बोल्ड एन्ड ब्युटिफुल साम्राज्ञी थोरै सिनेमा गरेर पनि धेरै चर्चामा रहने नायिका मध्येकी एक हुन्। अनमोलसँगको डेब्यू ड्रिम्स पछि उनले पछाडि फर्केर हेर्नु परेको छैन, तर बेला बेला उनका पर्सनल म्याटरहरूले भने मिडियामा, अझ भनौँ सोसल मिडियामा भने निकै नै राम्रै हल्ला खल्ला मचाउने गरेको छ। विशेषतः उनको लभ लाइफका प्राइभेट फोटोहरू जब फेसबुक र इन्स्टामा छ्याप छ्याप्ती सस्तो भावमा गाली र गलोचसहित सेयर भइरहेको हुन्छ, यसले उनको स्टारडमलाई पनि अधोगतिको यात्रातर्फ उक्साइरहेको हुन्छ। फ्यान फलोइङ्सहरूको आलोचनालाई पुनः साम्राज्ञी भन्छन्, हात्ती हिँड्दै गर्छ कुकुर भुक्दै गर्छ भनेर यो किसिमले सम्बोधन जब गर्छिन् त्यसले उनको सिने करियरलाई लङ रनमा मजाले नै इम्प्याक्ट पार्ने देखिन्छ। फेसबुकमा उनको प्रेमीसँगको अन्तरङ्ग तस्बिरहरू आउने क्रम रोकिएको देखिँदैन। केही दिन अघि मात्रै प्रेमी देवांश राणासँग बालुवामा मस्ती गरिरहेको हट बिकिनी अवतारको फोटोले हङ्गामा मचाएको थियो। तर 2-3 दिन बित्न नपाउँदै फेरि उनले प्रेमीलाई गाडीमा ओठमा मदमस्त भएर किस गरेको तस्बिर सार्वजनिक भएको छ। यी तस्बिरहरूमा मानिसहरूले साम्राज्ञीले निकै नमजाले गाली पनि गरिरहेका छन्। प्राइभेट लाइफका यस्ता तस्बिरहरू सामाजिक सञ्जालमा नल्याउन फ्यान फलोवरहरूले साम्राज्ञीलाई सुझाव समेत दिइरहेका छन्। नायिका साम्राज्ञी अभिनीत दुई चलचित्रहरू मारुनी र रातो टीका निधारमा प्रदर्शनको लागि लाइन्ड अप छन्। चलचित्र मारुनी यही भदौ 13 गते र रातो टीका निधारमा दशैंमा रिलिज हुनेछ। चलचित्र कबड्डी कबड्डी कबड्डीको गीत दुबो फुल्यो, जुन गीत भर्खरै मात्र रिलिज भएको हो र गीत त रिलिज भयो, तर गीत रिलिज भए सँगसँगै यो गीत आलोक श्रीको गीत फोटो सिरानीमाको कपी भएको भनेर विवाद पनि उत्पन्न भयो।
तर यो विवाद एक आपसमा समझदारी गर्दै मिलेको छ। गीत मिल्नुलाई इन्टेन्सनली नभइकन संयोग मात्र भएको भनी सहमति गरिएको छ। सङ्गीतकार आलोक श्रीले आफ्नो गीत कहिले फोटो सिरानीमाको सङ्गीतसँग दुबो फुल्योको सङ्गीत मिलेको भन्दै मिडियामा आएपछि सुरु भएको विवाद अन्तत टुङ्गिएको छ। कहिले फोटो सिरानीमाका सङ्गीतकार आलोक श्री, दुबो फुल्योका सङ्गीतकार एसडी योगी र फिल्म कबड्डी कबड्डी कबड्डीका निर्देशक रामबाबु गुरुङ सँगै छलफलमा बसेर यो विवादलाई टुङ्ग्याएका छन्। यो विवाद पैसाको लागि नभएको भन्दै सङ्गीतकार आलोक श्रीले आफूले कुनै पनि रकमको डिमान्ड नगरेको भनेर पनि जानकारी गराएका छन्। सङ्गीतकार आलोक श्रीको नाम विशेष धन्यवादमा सिनेमाको पर्दामा राख्ने भन्ने सहमति पनि भएको बुझिएको छ। पछिल्लो समय नेपाली सङ्गीत बजारमा गीत सङ्गीत चोरीका घटनाक्रमहरू निकै नै बढेको पाइन्छ। तर यो बीचमा आलोक श्री र कबड्डी कबड्डी कबड्डीको विवाद भने सौहार्दपूर्ण तवरमा नै टुङ्गिएको छ। आशा गरौँ आगामी दिनमा गीत सङ्गीत सृजनाका काममा चोरी चकारीहरूको खबर सुन्न नपरोस्। जय गीत जय सङ्गीत, अझ भनौँ जय आफ्नै गीत जय आफ्नै सङ्गीत, त्यसो गरे कसो होला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि बेल आइकन थिचेर मजाको टिभीको मजा मजाको भिडियोहरूको बारेमा सजिलै समयमै अपडेट प्राप्त गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।